चलचित्र 100 कडा 10 दोस्रो सातामा प्रवेश गरेसँगै यसको चर्चा झन्झन बढिरहेको छ। चलचित्रलाई विभिन्न तहका व्यक्तित्वले हेर्दै प्रशंसा पनि गरिरहेका छन्। शनिबार नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, आइजिपी लगायतका विशिष्ट व्यक्तित्वले चलचित्र 100 कडा 10 हेरेका छन् र चलचित्र हेरिसकेपछि चलचित्रले उठाएको विषयवस्तुलाई एकदमै रुचाएको बताएका पनि छन्। चलचित्र 100 कडा 10 ले भ्रष्टाचारको विरुद्धमा आवाज उठाएको छ।
र समाजको कुना कुनामा भ्रष्टाचारको रोग व्याप्त छ। वास्तवमा भन्ने हो भने हामी नेपाली समाजको नयाँ ऐतिहासिक चरणमा प्रवेश गरेका छौँ। आर्थिक क्रान्ति र समृद्धिको चरणमा हामीले त्यो लक्ष्य पुरा गर्नै पर्छ। तर त्यो लक्ष्य पुरा गर्न मुख्य बाधक भ्रष्टाचार नै हो, कुशासन नै हो। भ्रष्टाचार र कुशासनको विरुद्धमा जुन जबरजस्त सन्देश दिने गरी यो फिल्म बनाएको आजको आवश्यकता यसले धेरै हदसम्म उजागर गरेको छ। म यो फिल्म निर्मातालाई, निर्देशकलाई, कलाकारहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। आज हामी यही विषयमा लड्दैछौँ र सबैले लड्नै पर्छ। हरेक परिवारमा यो सन्देश गयो भने सायद परिवारका सदस्यहरूले पनि भ्रष्टाचार गरेर कमाएको पैसा मलाई चाहिँदैन, हामीलाई चाहिँदैन भन्ने स्थिति आउला र हाम्रो समृद्धिको लक्ष्य पुरा गर्न यसले सहयोग गर्ला भन्ने मलाई लागेको छ।
हजुरलाई मुख्य फिल्मको कुन पक्षले चाहिँ मन जित्यो, कति भावुक बन्नुभयो, रुनुभयो कि भएन, हाँस्नुभयो कि भएन, त्यो एडभेन्चरिजम कस्तो लाग्यो?
होइन, मुख्यतः भ्रष्टाचार गर्दाखेरि आफै पनि कति पीडामा बस्नुपर्छ, एकदम सुखशैलसँग बाँचौँ भन्दा भन्दा पनि भ्रष्टाचारले कति पिरोल्छ भन्ने कुरा एउटा देखाएको त्यो रियल छ। अर्को कुरा चाहिँ एउटा सन्तानको, एउटा युवाहरूको, विशेष त चेतनशील युवाहरूको त्यो चेतना कि मैले देशप्रति गद्दारी गरेको चाहिँ म सहन्न, सायद त्यो मेरो पिताजीहरू नै हुन्, मेरो बाउ, मेरो परिवार नै हुन् भन्ने जो सन्देश दिएको छ। र एउटा ठाउँमा आएर प्रेमलाई पनि म छोड्न तयार छु, यदि यो भ्रष्टाचार विरुद्धको अभियानलाई अगाडि बढाउन सकिन्छ भने, भ्रष्टाचारीहरूको भण्डाफोर गर्नुपर्छ भने प्रेमलाई पनि छोड्न तयार हुन्छ भन्ने जो विभिन्न ठाउँबाट संवेदनशील ढङ्गले प्रस्तुत गरिएको छ, निकै नै मार्मिक पनि छ, सन्देशमूलक पनि छ।
मुख्य चाहिँ यो फिल्मले अहिलेको सरकार जुन अहिले भ्रष्टाचार निकै बढेको भनेर जुन आरोप लागिरहेछ, त्यो सरकारलाई कस्तो सन्देश दिन्छ यो फिल्मले चाहिँ?
अनि सरकारले पनि, सिङ्गो समाजले, सबै समाजका पक्षहरूले यसलाई चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ।
के
यो सबैलाई सचेत पार्ने अभियानका रूपमा लिनुपर्छ।
कस्तो लाग्यो तपाईँहरूलाई भनिदिनु त?
यिनले सके।
एकदमै धेरै राम्रो लाग्यो।
यता
एकदम राम्रो छ, मन छुने खालको।
तपाईँलाई?
रमाइलो। यसको त पार्ट 2 पनि बनाउनु पर्ने हो, सन्देशमूलक रहेछ यो त एकदमै।
यसको इन्डिङले पार्ट 2 खोजेको रहेछ। क्वेसनिङ त्यसको आन्सर त पार्ट 2 नै हो। एकदम राम्रो लाग्यो।
सरलाई कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
राम्रो लाग्यो। सामाजिक यथार्थपरक भ्रष्टाचारको इस्युलाई राम्रो एड्रेस गर्नुभएको छ र पात्रहरूले।